नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामीले रसुवागढी नाकाबाट सञ्चालन गर्न गइरहेका छौँ। नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय चीनका राष्ट्रपति नेपाल भ्रमण गरिसकेपछि चिनिया पर्यटकहरूको नेपालमा भत्तै मोह बढेको छ र नेपाल भ्रमण वर्ष भोलिबाट सुरु हुँदैछ, शुभारम्भ हुँदैछ। नेपालको विकास र समृद्धिको लागि यस्तो किसिमको भ्रमण वर्षहरू सुरु गर्नुपर्छ भनेर धेरैले भनेका छन्। त्यसैले आजको कार्यक्रममा हामी नयाँ वर्ष अङ्ग्रेजी वर्ष 2020 को पनि शुभारम्भ छौँ र सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। नेपाललाई नेपालीले पनि नयाँ वर्ष अङ्ग्रेजी वर्षलाई भव्य रूपमा स्वागत गरेका छन्। आज रातैभरि जुन किसिमको भव्य र सभ्य रूपमा चाहिँ नयाँ वर्ष नेपालीहरूले विश्वभरि सबैले मनाइरहँदाखेरि सबैको मन खुसी छ र सबैको ध्यान यतिखेर नेपालतिर छ। नेपालमा विकास हुनुपर्छ भनेर सबैले भनेका छन्। त्यसैले नेपाल चीन सम्बन्धको बारेमा पनि र रसुवागढीको कुरा गर्दाखेरि केरुङबाट जसरी रेल आउने कुरा गरिरहँदाखेरि यही रसुवागढी भएर काठमाडौँ रेल पुग्नेछ। त्यसैले नेपाली जनताको सपना कहिले पुरा होला र चिनिया रेल केरुङ रसुवागढी हुँदै काठमाडौँ कहिले पुग्ला, आगामी दिनमा हामी यसबारेमा पनि बहस गर्नेछौँ। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी रसुवागढीबाट सञ्चालन गरिरहेका छौँ र तपाईँहरू सबैलाई हामीले विकासको बारेमा, नेपाल भ्रमण वर्षको बारेमा र नयाँ वर्ष अङ्ग्रेजी वर्ष 2020 को बारेमा पनि तपाईँहरूलाई हामी आज विशेष रूपमा समीक्षा गरेर देखाउनेछौँ। भोटेकोशी परियोजना जलविद्युत परियोजनाको शिलान्यास गर्ने कार्यक्रममा छौँ र हाम्रो बिचमा यतिखेर युवा उद्यमी नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री दीपक खड्का हुनुहुन्छ। तपाईँलाई म यो जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
यो परियोजनाको शुभारम्भ हुँदैछ, यसको विशेषताको बारेमा बताइदिनुहोस् न। नेपालको समृद्धि र विकासमा हाइड्रो पावरको प्रगति र उन्नतिमा यसले कतिको टेवा पुर्याउँछ?
हाइड्रो पावर नेपालमा आवश्यकताको विषय मैले धेरै चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो नेपालको अहिले सबै पोलिटिकल पार्टिजहरूले भनेको समृद्धि आर्थिक विकासका निमित्त कृषि, पर्यटन र जलस्रोतलाई जसरी लिएको छ, त्यसमध्येको एउटा अत्यन्तै आवश्यकीय र समृद्धिका लागि मेरुदण्डको रूपमा साबित भइसकेको जलविद्युत आयोजना मुख्य नै पर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो अब करिब 7-8 वर्ष पहिलेदेखि यसको लाइसेन्स लिएर सुरु गरेको आयोजना अब यो आज चाहिँ शिलान्यास हुँदैछ। तपाईँहरूले देखिहाल्नु भएको छ, देखिरहनु भएको छ। करिब 20.5 अर्ब लगानी हुने 120 मेगावाटको आयोजना सिचुवाङ नै कम्पनी चाइना, यहाँ चेयरम्यान साहब हुनुहुन्छ ली mister.
Yeah, namaste everybody. I'm very happy to come here, Rasuwa. Yeah, it's time to see the Bhote Koshi Rasuwa project. It's a grand opening today. Yeah, I'm very happy. Thank you everybody. China and Nepal has a deep friendship. Our company from the Shandong province and the Sichuan province, we think there has Nepal, Rasuwa has the best hydropower source. So we come here to invest and help the local economic group grow up. Yeah, of course, the Chinese government supports this project. Yeah, the Shuifa Hechuan investment is a Chinese, the state, the company. Yeah, we follow on the President Xi said, one road, one belt. Yeah, so we come here.
Thank you so much.
Yeah. Yeah.
Thank you so much.
यो 120 मेगावाटको ठुलो परियोजना हो।
Thank you so much.
त्यसो भएका कारणले यो निर्माण हुँदै गर्दा नेपालमा हामीले जुन सोचिराखेको विद्युतको एउटा आवश्यकता परिपूर्ति हुने र रोजगारी सिर्जना हुने, आर्थिक हिसाबले पनि नेपाललाई सहयोग पुग्ने र वैदेशिक लगानी भित्र्याउने जुन नेपालीहरूको चाहना, नेपाल सरकारको चाहना छ, त्यसमा पनि एउटा 20.5 अर्बको लगानी भित्रिने परियोजना भएका कारणले यसको आफ्नै खालको महत्त्व छ र आर्थिक वृद्धि हासिल गर्न, समृद्ध नेपाल बनाउनका लागि यो पनि एउटा सुरुवात हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएका कारणले
तपाईँले जुन किसिमको विकास र समृद्धिको कुरा गरिरहँदाखेरि, हाइड्रो पावरको कुरा गरिरहँदाखेरि चिनिया लगानी नेपालमा अब निकै बढेको पछिल्लो समय चीन सरकारले नेपालमा हाइड्रो पावरमा चाहिँ लगानी गर्न तयार भएर आएको हो।
यसलाई यसरी बुझ्नुपर्दछ, चाइना हाम्रो छिमेकी राष्ट्र र अत्यन्तै लामो सम्बन्ध भएको छिमेकी देश भएका कारणले चाइनाले अहिले जसरी आर्थिक विकास दरलाई तीव्र गरेको छ, आर्थिक वृद्धि दरलाई जसरी संसारमै फड्को मार्न सफल भएको छ र त्यहाँ धेरै उद्यमीहरू हुनुहुन्छ र उहाँहरूले पनि नयाँ नयाँ आयोजनाहरू, नयाँ नयाँ परियोजनाहरू हेर्ने र नयाँ क्षेत्रमा लगानी गर्ने, संसारकै नयाँ क्षेत्रको लागि लगानी गर्ने उहाँहरूको उद्देश्य रहन्छ। तर एउटा कुरा हामीहरूले बिर्सिन नहुने के छ भने छिमेकी मुलुकको विकास वृद्धि भइरहँदा त्यसको फाइदा नेपालीहरूले कसरी लिने भन्ने कुरा बिर्सिनुहुन्न। अहिले उहाँहरू नेपालमा अन्यत्र गएर लगानी गर्नुहुन्छ, तर अहिले अब नेपालमा यो लगानी गर्ने उपयुक्त समय हो भन्ने लाग्दै गर्दा हामीहरूले वातावरण दिन सक्नुपर्दछ। लगानी गर्नलाई वातावरण दिनका लागि लगानी सुरक्षित छ कि छैन, लगानी गर्ने इन्भाइरोमेन्ट त्यो देशमा छ कि छैन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसो भएका कारणले यो चाइनाको, इन्डियाको, अमेरिकाको मात्र विषय होइन, यो लगानीको विषय हो।
विदेशी लगानीहरू, चाइनिजहरू, अमेरिकनहरू अथवा इन्डियनहरू सुरक्षित महसुस गर्न सक्छ नेपालमा?
यो लगानीलाई वातावरण एउटा बन्न थालेको छ भन्ने बुझाइ छ र त्योभन्दा पनि लगानी गर्नका लागि यो उर्वर ठाउँ हो भन्ने कुरा छ। हाम्रो सबै अब खास गरेर हाइड्रो भन्नुहोस्, पर्यटन भन्नुहोस्, होइन, होटेलहरूका कुराहरू गर्नुहोस्, यो क्षेत्रमा लगानी गर्न मान्छेहरू इच्छुक पनि हुन्छन् र यहाँ सुरु गर्नका लागि हामीसँग लगानी गर्ने प्रशस्त ठाउँहरू छ। त्यसको मुनाफा पनि राम्रै छ लगानीकर्तालाई। तर समस्या सँगसँगै के छ भने अझै हामीहरूले वातावरण दिन सकिरहेका छैनौँ।
वातावरण दिन किन सकेन? राज्यले सकेन कि अथवा हाम्रो देशका छ नि लगानीकर्ताहरूले सकेनन् कि अथवा उद्योगपति व्यापारीले सकेनन्?
हाम्रो अब हामी मुलुक चाहिँ नयाँ संरचनामा गइराखेका छ। लगानी गर्नका निमित्त हामीसँग भएका विद्यमान कानुनहरूलाई परिमार्जित गर्नुपर्नेछ, छिटो छरितो काम गर्ने वातावरण गरिदिनु पर्नेछ र हाम्रा मायाले आउने होइन। मैले सधैँ भन्ने गर्छु, लगानी हाम्रा मायाले आउने होइन, लगानी नाफाका उद्देश्यले आउने हो, लगानी सुरक्षित देखेपछि मात्रै आउने हो। त्यसो भएका कारणले त्यो बुझाइलाई बुझेर हामीहरूले त्यो वातावरण, हाम्रा कानुनी प्रक्रियाहरू, प्रशासनिक प्रक्रियाहरू, सुरक्षाका कुराहरू हामीले गर्न जरुरी छ। त्यसो भयो भने मात्रै नेपालमा लगानी भित्रिन सक्छ, चाइनामा मात्रै कुरा होइन।
चीन किन आकर्षित भयो नेपालको हाइड्रो पावरमा?
यसो छ, छिमेकी मुलुक भएका कारणले जस्तै चाइनाले मात्र होइन, इन्डियाले पनि लगानी गरिराखेको छ। अरुण तेस्रो सबभन्दा ठुलो परियोजना नेपालको इन्डियाले लगानी गरिराखेको छ र यो लगानीकर्ताहरूको विषय हो, यो देशको विषय होइन। तर चाइना सँगसँगै के चाहन्छ भने आफूले व्यापार गर्दै गर्दा, नाफा कमाउँदै गर्दा छिमेकी राष्ट्रहरूको पनि उन्नति सँगसँगै होस् भन्ने बुझाइ चाइनाको हुनसक्छ मलाई लाग्छ जहाँसम्म। त्यसो भएको कारणले यो लगानी आकर्षित हुनुको एउटा पाटो त्यो पनि हुनसक्छ।
त्यसमा अब हामी टुरिज्मको कुरा गरिरहँदाखेरि र नेपाल भ्रमण वर्ष सुरु भइरहँदाखेरि र नेपालले चाहिँ साँच्चीकै अब विकास र प्रगति गर्न सक्छ?
अवश्य हामीहरूले जुन तिनवटा क्षेत्र भनेर पहिचान गरिसकेपछि, मुलुकले गरिसकिसकेपछि अब हामीहरूले यस क्षेत्रको सुरक्षामा ध्यान दिएर सबभन्दा बढी हाम्रो यसरी सेकेन्ड सेकेन्ड पैसा बगिराखेको छ। यो कुरालाई हामीहरूले बुझेर यसको सदुपयोग गर्नुपर्यो। हामीसँग भएका स्रोत साधनको प्रचुर सदुपयोग गरेर मात्रै समृद्ध नेपाल हुनसक्छ। नारामा भनेर हुँदैन, गफ गरेर भाषण गरेर पुग्दैन, लगानी आउनु पर्यो, काम हुनु पर्यो। त्यसो भएका कारणले म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी राजनीतिज्ञहरूलाई आग्रह गर्न चाहन्छु, वातावरण बनाऊ, पैसा आउँछ र पैसाको ग्यारेन्टी हामीले गरिदिनु पर्यो। त्यसो भयो भने हामीसँग रोजगारी पनि सिर्जना हुन्छ, हाम्रो आय आर्जन पनि बढ्छ, हाम्रो विकासले पनि गति पाउँछ। त्यसो भयो भने मात्रै समृद्ध नेपाल बन्छ। त्यसो भएका कारणले समृद्ध नेपाल बनाउनका निमित्त लगानीलाई जोड दिउँ र सुरक्षित लगानीका लागि वातावरण बनाऊँ।
यो परियोजना हाइड्रो पावर 3 वर्षभित्र पुरा हुन्छ भनेर तपाईँले भन्नुभएको छ। यति छिटो काम गर्न सक्छन् चिनियाहरूले?
होइन, यो 5 किलोमिटर मात्रै यसको चाहिँ टनेल छ र यसका अन्य कुराहरू सबै पूर्ण भइसकेका छन्। गर्नुपर्ने कुराहरू अब विशुद्ध कन्स्ट्रक्सनको काम छ र तपाईँहरूलाई थाहा छ प्रविधिको हिसाबले पनि अत्यन्तै शक्तिशाली छिटो छरितो काम गर्न थालेको चाइनाले देख्नु भएको छ। त्यसो भएका कारणले उहाँहरू त अझ 2.5 वर्षमै पनि सक्न सक्छौँ भन्दै हुनुहुन्छ। उहाँहरूको मेहनत पनि हामीहरूलाई थाहा छ, उहाँहरूसँग भएको सिप जाँगर र प्रविधिको पनि विकास अत्यन्तै माथि भइसकेका कारणले म चाहिँ आश्वस्त छु, विश्वस्त छु, 3 वर्षभित्रमा यो आयोजना पूर्ण हुन्छ।
नेपालीहरूले बत्ती बाल्न पाउँछन् कुनै समस्या?
यो नेपालीका लागि खुसीको खबर हो। एउटा 120 मेगावाटको बत्ती उत्पादन हुँदै गर्दा आज हामीहरूले इन्डियासँग सयौँ मेगावाट किनेर पैसा बाहिर पठाइराखेका छौँ। हामी उल्टो बेच्न पाउनेतिर लाग्छौँ। हुन त नेपाललाई अझै पनि हामीसँग भएको विद्युतले आपूर्ति पुग्न सकेका छैन। हामीहरूलाई अझै चाहिँ 5, 7, 10 हजार मेगावाट हामीलाई नै खपत गर्नुपर्ने स्थिति हुन्छ नेपालमै। र यसरी नै सबै ठाउँबाट चाहिँ हामी चाहिँ यसरी सेकेन्ड सेकेन्डमा बगेर गइराखेका पानीको सही सदुपयोग गर्न सक्यौँ भने खरबौँ पैसा नेपालीले कमाउन सक्छौँ र त्यो बिक्री गर्ने वातावरण पनि बनाउनु पर्यो, हाम्रो आवश्यकतालाई परिपूर्ति पनि गर्नु पर्यो।
तपाईँलाई थाहा छ जस्तो अमेरिकन लगानी नेपालमा अगाडि बढिरहँदाखेरि अनुदानमा आएको 55 अरब रुपियाँ यतिखेर नेपालले लिने कि नलिने भन्ने बहस छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ एमसिसीको कुरा गर्दाखेरि साँच्चीकै त्यसको बारेमा तपाईँको दृष्टिकोण के छ?
अब यसो हो, नेपाल हाम्रो आफैमा सानो मुलुक, दुईटा ठुला राष्ट्रहरू बिचमा रहेको मुलुक भएका कारणले हामीले बुझ्न पर्छ र गर्न के पर्छ भने यो पनि मैले निकै चर्चाको विषय, पार्टीभित्र पनि निकै बहस चलेको विषय, विद्वानहरूले पनि धेरै टिका टिप्पणी गरेका विषय देखेको छु। र मैले बुझेको चाहिँ के हो र मलाई लाग्छ के भन्नुहुन्छ भने यो विषयमा हामीहरूले जोसँग पनि सहयोग लिनलाई के आपत्ति छ? राष्ट्रहितका लागि गर्नु पर्यो। कसैले सेनाका कुरा जोडेका छन्, कसैले के सेना त तपाईँको सेना अहिले पनि अमेरिकामा गएर अन्यत्र देशहरूमा गएर ट्रेनिङ गरिराखेको छ नि, के फरक परेको छ र? तपाईँ असंलग्न राष्ट्र हो नेपाल भनेर संसारलाई भनिसकिसकेपछि अब सेना त्यहाँ कुनै युद्ध भयो के भयो भनेपछि त्यहाँ प्रयोग गर्नुपर्छ भन्ने जरुरी छ र? हामीलाई के के आवश्यकता हो त? त्यो आवश्यकताभित्र मात्रै रहेर हामी यो चाहिँ गर्न सक्दैनौँ है, यो अवस्थामा यो गर्न सक्दैनौँ। बाँकी कुरा त हामी सहयोग
तर सैन्य गठबन्धन नेपाल जानुपर्छ भने अमेरिकाको शर्त छ नि।
होइन। सैनिक गठबन्धन त अहिले तालिम गरिराखेको छ, के गरिराखेको छ, तपाईँ चाहिँ युएनमा नेपाली सेनाहरू पठाइरहनु भएको छ होइन। वार हुने बेलामा हामी कुनै देशका निमित्त प्रयोग हुँदैनौँ भनेको नै हो हामीहरूले। त्यतिखेर हाम्रो राष्ट्रिय नीति छ, अन्तर्राष्ट्रिय नीति छ, सब पार्टीहरूको एकमत छ, सब जनताहरू एकमत छन्, हामी यसमा चाहिँ जान सक्दैनौँ भनेर भन्दा भइगयो नि। के ठुलो कुरा छ र? सहयोगै लिन हुँदैन भन्ने कुरा त होइन नि। शक्तिशाली देशहरूले, सक्षम देशहरूले नेपाललाई सहयोग गर्न चाहन्छन् भने सहयोगी हातहरू बढाउनु के फरक पर्छ र? त्यसो भएका कारणले अमेरिकाले होस्, जापानले होस्, चाइनाले होस्, इन्डियाले होस्, जसले सहयोग गर्नुहुन्छ, जुन जुन चाहिँ नेपालको हितमा छ त्यो कुराहरू ग्रहण गर्ने। मैले जानेको कुरा चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो विषय यति उचालिरहनु पर्ने विषय मलाई लाग्दैन।
Thank you so much.
धन्यवाद ऋषि।
Bhotekoshi hydro पावरको आज शिलान्यास भइरहँदाखेरि सबैको ध्यान विकास र समृद्धितिर छ र आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउनको लागि सबैको सहयोग अनिवार्य आवश्यकता छ। तर रसुवा जिल्लाको विकास र समृद्धिमा यो हाइड्रो पावरले कतिको मद्दत पुर्याउला त? यसबारे कुरा गर्नको लागि हाम्रो बिचमा सरकारवालाहरू हुनुहुन्छ। यहाँहरू चारैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। के छ हालखबर भन्नुहोस्।
एकदमै खुसी लाग्यो। रसुवा एउटा चाहिँ अब यो जलविद्युतले पनि अब रसुवाको चिनारी दिएको छन्, त्यसको लागि खुसी लागेको छन्। यो प्रोजेक्ट समयमै सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु।
समयमै सम्पन्न होला यो परियोजना?
सम्पन्न हुनलाई चाहिँ यो प्रोजेक्टको चाहिँ भर पर्छ। प्रोजेक्टले चाहिँ अब स्थानीयसँग, स्थानीय सरकारसँग मिलेर काम गर्यो भने आपसी नै हामी स्थानीयको नाताले उहाँहरूले सहयोग गर्ने प्रतिबद्ध गर्न चाहन्छु।
त्यसो रसुवा जिल्लामा विकास हुन्छ तीव्र गतिमा,
विकास त अहिले उस्तै भयो भने रसुवा जिल्ला यो देशको आधी अंश पाल्ने स्रोत साधन छन्, तर यो राज्यले चाहिँ यो रसुवा जिल्लाले चिनेको छैनन्, अब बिस्तारै चिन्दैछ।
तर तिनै तहको सरकार छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकार छ, उनीहरूले काम गरेका छैनन्।
अहिले हेर्दाखेरि अहिले भनौँ न अहिले नयाँ सिस्टम भएको हुनाले अलिकति उहाँहरूले गाह्रो छन्, तर अझ पनि उहाँहरू एउटा धैर्यता साथ चाहिँ यो सङ्केतलाई सफलता पार्ने कामहरू उहाँहरूले गर्दैछन्।
त्यस भए अब विकासको युग सुरु भयो नेपालमा।
भयो हजुर, हाम्रो अब एउटा चाइनाको चाहिँ अब अन्तर्राष्ट्रिय नाकाको हिसाबले यो चाहिँ एकदमै अब कहीँ जानु पर्दैन, हामीले चाहिँ विकासको कुरा यो चाइना अब चाहिँ एक घन्टाको अगाडि
यो डाँडाबाट अब रेल कुद्ने भयो होइन, यही डाँडाबाट होइन।
अब सपनाको कुरा अब विपना पनि परिणत होस् भन्न चाहन्छु।
अब तपाईँ बताइदिनुहोस्, अहिलेको अवस्थामा विकासको कुरा गरिरहँदाखेरि जनचाहना अनुसार साँच्चीकै काम गर्न सक्छ?
सम्भावना धेरै छ, तर स्थानीय र हाम्रो प्राविधिक क्षेत्रको मान्छे जनताहरूसँग मिलेर काम गर्यो भने पक्कै पनि यो टाइममा चाहिँ सम्बन्ध हुन्छ भन्ने मेरो आशा छ।
उसो भए तपाईँलाई लाग्छ समयमा यो परियोजना पुरा पनि हुन्छ, काम पनि हुन्छ, यहाँ विकास पनि हुन्छ र धेरै जनताहरू खुसी पनि भएको छन् होइन यस्तो परियोजना आइसकेपछि?
खुसी हुन्छ, तर हरेक हाम्रो ठुलो ठुला मन्त्रीज्यूहरू, नेताज्यूहरू सबैले चाहिँ एउटा रसुवा एउटा चाहिँ भाग्यमानीको जिल्ला हो भन्छ, तर चाहिँ यस्तो यस्तो हाइड्रोहरू चाहिँ आइदियो भने, कम्पनीहरू आइदियो भने हाम्रो बेरोजगारले रोजगारी दिने भनेको, रोजगारी दिने भनेकै एउटा विकासको मूल हो। त्यसैको लागि चाहिँ यहाँको जनताहरूले चाहिँ आफ्नो सिप र मुलुक र आफ्नो चाहिँ क्षमता अनुसारको चाहिँ बेरोजगारले रोजगारी दिनु सक्यो भने यो पनि एउटा विकासको मोहर फेल्छ जस्तो मेरो आशा लाग्छ।
गोसाइकुण्ड गाउँपालिकाको अध्यक्ष, यहाँको समस्या के छ? यो परियोजनाले साँच्चीकै विकास र समृद्धिको लागि एउटा बाटो खोलिदिएको छ,
यो एउटा परियोजनाले विकासको सम्पूर्ण ढोकाहरू खोल्छ भन्ने कुरो होइन, तर यो परियोजना सुरुवात भएपछि विकासको ढोकाहरूको एउटा खुड्किलो चाहिँ यसले थप्नलाई ठुलो मद्दत पुग्छ भन्ने मेरो बुझाइ हो।
तर समस्या छ। तपाईँले स्थानीय बासिन्दासँग परियोजनाको भनेर भन्नुभयो, के के समस्या छ? परियोजना त अगाडि बढ्ने भयो, अब शिलान्यास भइसकेको छ
शिलान्यास हुँदैमा परियोजना सम्पन्न हुन्छ भन्ने कुरो होइन। शिलान्यास गरे अनुसारको चाहिँ परियोजना सम्पन्न गर्नको लागि हामी सबै एक थलोमा बस्नु नितान्त आवश्यकता ठान्छु।
होइन? तपाईँहरू एक थलोमा बस्न नसक्ने अवस्था छ। विकासको लागि त सबै एक हुनु पर्दैन, विकासमा राजनीतिकरण गर्नु उपयुक्त हुन्छ र?
हो, त्यही कुरा म पनि भन्दैछु। त्यही भनेर अब विकासमा राजनीति हुनुहुन्न, किन भन्दाखेरि तपाईँको नेपालको संविधान 2072ले परिकल्पना र संविधानले चाहिँ उल्लेख गरे अनुसारको 3वटा तहको सरकारहरू गठन भइसकेको अवस्थामा नितान्त रूपमा जनतासँग सरकार राख्ने स्थानीय सरकार र स्थानीय सरकार पनि वडा स्तरमा रहने जनप्रतिनिधिहरू चाहिँ राति बिहान दिउँसो बेलुका कुनै पनि समयमा उहाँहरूसँग चाहिँ जनता प्रत्यक्ष रूपमा काम गरिरहेको हुन्छ। जस कारणले त्यो क्षेत्रको त्यो ठाउँमा चाहिँ समन्वय गर्नु नितान्त आवश्यकता छ। समस्या त्यहाँनिर छ, त्यस कारणले त्यो समस्याको समाधानको लागि चाहिँ एक ठाउँमा बस्नु नितान्त आवश्यकता ठान्छु म।
तपाईँ गाउँपालिकाको अध्यक्षको नाताले भनिदिनु, जनताहरू खुसी छन्, सन्तुष्ट छन्, उसमा
योजना आउनलाई, विकास सुरु हुनलाई खुसी नहुने कुरै भएन, तर यसले चाहिँ कति प्रतिफल दिन्छ भन्ने कुरा चाहिँ मापन कति दिन्छ, प्रतिफल नदिने भनेको छैन।
प्रतिफल दिँदैन र? धेरै देला नि त, यत्रो ठुलो परियोजना चाहिँ निर्माण हुँदैछ।
हाम्रो आशा पनि धेरै दियोस्, तर कति दिन्छ भन्ने कुरामा चाहिँ क्वेसन हुन्छ। हाम्रो आशा चाहिँ होइन,
तपाईँहरू त खुसी हुनुपर्ने, हर्षित हुनुपर्ने, नयाँ वर्षको पूर्व सन्ध्यामा आएको छ, 2020 अङ्ग्रेजी वर्ष सुरु हुँदैछ, नेपालको चाहिँ विकास समृद्धिमा विश्वको ध्यान केन्द्रित भएको छ, भिजिट नेपाल एयर पनि सुरु हुँदैछ, यो त राम्रो संयोग होइन र?
एकदमै मैले यसलाई नराम्रो भनेकै छैन, राम्रो हो। तर जनताले अपेक्षा गरे अनुसार जो चाहिँ प्रोजेक्ट अवधिभर इआए र जुनै कुराहरू चाहिँ त्यहाँ उल्लेख गरेको छ त्यो चाहिँ समयमा सम्पन्न होस् भन्ने मेरो चिन्ता हो। त्यसमा मैले चाहिँ कुनै योजना परियोजना सञ्चालन भइरहँदाखेरि, सुरुवात भइरहँदाखेरि खुसी नहुने कुरा होइन, तर यसले परिणाम कति दिन्छ भन्ने कुरामा सोच्नु जरुरी छ। म अहिले जिम्मेवार भएको हिसाबले यो विषयमा अलिक गम्भीर भएको छु।
तपाईँको गाउँपालिकाको सम्भावनाको कुरा गर्दा, विकासको टुरिज्मको कुरा गर्दा कति सम्भावनाहरू छ, के के छ
नेपालको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा चिनिएको गोसाइकुण्ड गाउँपालिकाको धेरै तपाईँको पर्यटकीय क्षेत्रहरू छ, जसले यो पूर्व सन्ध्या नेपाल भ्रमण वर्षको पूर्व सन्ध्यामा गोसाइकुण्ड गाउँपालिकाले पनि विविध खालका कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। हामीले भोलि रसुवागढी जो नेपाल रसुवा गोसाइकुण्ड गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित छ, त्यहाँबाट चाहिँ भित्रिने चिनिया लगायत अन्य तेस्रो मुलुकका पर्यटकहरूलाई स्वागत गर्ने कार्यक्रम छ।
टुरिस्टहरूको लागि?
मैले सम्भावना किन देखिरहेको छु भने रसुवा जिल्लाको नै पर्यटकीय हिसाबले सम्भावना बोकेको गोसाइकुण्ड गाउँपालिका, जसलाई चाहिँ हामीले यो क्षेत्रको चाहिँ विकास गर्नको लागि यो क्षेत्रमा रहेका विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ सही तरिकाले परिचालन, सही तरिकाले चाहिँ प्रचार गर्न सक्यौँ भने यसको सम्भावना र विकासको ढोकाहरू प्रशस्त खुल्नेछ।
Thank you so much.
धन्यवाद।
आज जुन परियोजना शिलान्यास भएको छ त्यसले साँच्चीकै यो जिल्लाको विकासमा काँचुली फेर्न सक्छ?
एकदमै फेर्छ पनि र यो राम्रो कुरा पनि हो। मैले अघि नै किनभनेदेखि मैले अघि पनि भने एउटा जलस्रोतमा दोस्रो धनी राष्ट्र हाम्रो नेपाल भनेर, त्यसमा पनि आज 120 मेगावाटको आज शिलान्यास भएको छ, एकदम खुसीकै कुरा हो।
कसै राम्रो कुरा हो, जस्टिफाई गर्नुहोस् न।
तर यो शिलान्यास हुँदैमा यो सम्पन्न हुन्छ भन्ने कुरा अघि
शिलान्यास भइसके सम्पन्न हुन्छ नि त, लगानीकर्ता त आइसक्यो नि, चिनिया लगानीकर्ताले आश्वस्त पारिसक्यो नि।
त्यतिकै होइन, यो कुरा यहाँको माझमा राख्दाखेरि 3 दिन अगाडि मात्रै सलङ सुलुङ खोलाको करिब 1 महिना त्यो प्रोजेक्ट बन्द भएर पार्टी प्रमुख त्यहाँ गाउँपालिका अध्यक्षसहित बसेर हामी 3 दिन श्रीमान प्रमुख जिल्ला अधिकारी सहितको टिम बसेर हामी भर्खर खोल्दैछौँ। यो शिलान्यास भयो भन्दैमा सबै कुरो सम्पन्न भयो सकियो भन्ने कुरा यो हुन सक्दैन।
तर परियोजना अगाडि बढिसक्यो नि, हेर्नुहोस् न, तपाईँलाई थाहा छ संरचना,
त्यस कारणले अघि पनि मैले भनिसकेँ, EIA लेखेको र सार्वजनिक सुनाइमा भनेको कुराहरू जनताको माझ पुर्याउनु पर्यो।
तर संरचना त अगाडि बढ्यो नि त, अब त पूर्वाधार अगाडि बढिसक्यो नि।
यो पुऱ्याएन भनेदेखि त यो त राम्रो हुँदैन त। होइन, त्यस्तो भन्दै पूर्वाधार अगाडि बढ्यो, यो त भर्खर सुरुवात मात्रै हो। यो कति काम छ कति के गर्नु छ भन्ने कुरो त अब एउटा 20 मेगावाटले त 5 वर्ष चिलिमेले गयो भने यो 120 मेगावाटले कति समय जान्छ के हुन्छ भने त मलाई थाहा छ हजुर। यो र म त्यो चिलिमे भनिरहँदा म गाविस अध्यक्ष पनि थियो, त्यसको अनुभव पनि मसँग छ। त्यस कारणले यसले समय कति लिन्छ कसरी सम्पन्न हुन्छ भन्ने कुरा राम्ररी थाहा छ हजुर।
होइन, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको जिल्ला अध्यक्षको नाताले बताउनुहोस् न त, अहिलेको अवस्थामा विकास र समृद्धिको लागि सबै मिल्नुपर्छ हो, राजनीतिकरण गर्नुहुन्न हो विकासको लागि
यसको लागि म स्वागत गर्छु उहाँहरूलाई, धन्यवाद पनि दिन्छु, एकदमै सहयोग गर्छौँ।
तपाईँ सहयोग गर्नुहुन्छ नि?
तर राम्रो कुरामा हुने काममा हुँदै नहुने काम गर्ने उहाँहरूले कोर्डिनेसनै नगर्ने, जनताको माझमा चाहिँ उनीहरूले कोर्डिनेसनै नगरी अगाडि बढ्न खोज्यो भने त्यसमा हाम्रो पार्टी फेरि त्यसमा चाहिँ सहयोग गर्न सक्दैन। हेर्नुहोस्, तर
होइन, तपाईँको पार्टी सरकारमा छ, प्रदेशमा पनि तपाईँहरूको दुईटै मत छ, तर खोइ त विकास भएको रसुवा जिल्लामा आज गोसाइकुण्ड गाउँपालिकामा खै सडकहरू बनेको, पूर्वाधारहरू किन बन्न सकेन, किन पिच हुन सकेन?
एकदम एकदम होइन, यो विकास होइन, हाम्रो सरकारले नगरेको कुरा होइन। तपाईँले सुनिरहनु भएको छ, रेल मार्गको कुरा गरिरहेको छ, त्यति मात्र 1 अर्ब 58 करोड रुपियाँ तलबाट अब के भनौँ, अब रसुवा मैलुङबाट त्यो पैसा छुटाएको छ तल्लो बाटोको लागि। त्यति मात्र होइन, 23 करोडको लागि अस्ति भर्खर हामी छलफल गरेर त्यो हामीले बौद्धिक तथा पूर्वाधार मन्त्रीज्यूसँग हामीले राखिसकेका छौँ 23 करोड रुपियाँ।
रेल आउँछ भन्ने कुरा देखाउनुहोस्, आज बताउनुहोस् न।
र अस्ति भर्खर म अर्थ मन्त्रालय पुगेर पनि गाउँपालिका अध्यक्ष स्वयं हामी 3 दिन अगाडि त्यहाँ पुगेर पनि हामीले कुरा गरेको छौँ। यथाशीघ्र बनाउने प्लानमा हामी अगाडि बढिरहेछौँ।
होइन, यथाशीघ्र बनाउनु, तर भाषण मात्र गरिएको छ नि त नेताहरूले, त काम गरेको छैन नि जिल्ला अध्यक्ष। खोइ त आधार दिनुहोस् न।
यहाँलाई राख्दैछु म, भर्खर 3 दिन भयो त्यसको डिपिआर तयार भएर माथिल्लो बाटोको र पुगेर आएको हिजो बेलुका मात्रै म जिल्ला आइपुगेको छौँ। हिजो मात्रै 3 दिन मात्रै भयो हामी अर्थमन्त्री र बौद्धिक तथा पूर्वाधार मन्त्री दुइटैले भेटेर यथाशीघ्र त्यो बाटो बनाउने भनेर त्यो मेसो गइसकेको छ, बनाउँछौँ हामी माथिल्लो बाटो।
त्यसो भए रसुवा जिल्लामा अब विकास र समृद्धिको लागि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार सफल हुन सक्छ, त्यो आधार दिनुहुन्छ तपाईँ?
एकदम एकदम अब गरेर छाड्छ, होइन होइन होइन, गर्छ, होइन गर्छ गर्छ, एकैचोटि गरेर विकास एक होइन होइन
होइन, तर काम गर्नुहोस् है, भाषण मात्र नगरिदिनुहोस् है। जनता जान्न चाहन्छ, धेरैको भनाइ छ, अब काम गर्नु पर्यो, विकास जताततै हुनु पर्यो, बाटोहरू फराकिलो हुनु पर्यो। तपाईँ आज चिनिया नाका जोड्ने बाटोको हालत हेर्नुहोस् त, यस्तो छ नि त, खोइ पिच भएको।
विकास एकैचोटि हुने कुरा होइन। हेर्नुहोस्, खाना पनि पाक्नलाई एकचोटि के गर्नुपर्छ, अब चामल धुनु पर्यो, पकाउनु पर्यो, आगो फुक्नु पर्यो, यो बिस्तारै हुने कुरा हो, हुन्छ भने हेर्नुहोस्
त्यसमा अब चिनिया रेल आउँछ होइन केरुङबाट सेप्रोबेसी हुँदै काठमाडौँ पुग्छ, तपाईँलाई विश्वास छ?
एकदम एकदम आउँछ, पुग्छ हजुर, पुग्छ एकदम। अब टोली त आइसक्यो काठमाडौँ, अब त्यो अध्ययन टोली त आइसक्यो, तपाईँले सुनेकै होला, तपाईँले बुझेकै होला, अध्ययन टोली काठमाडौँ आएको कुरा त
उसमा नेपाली जनताले चिनिया रेल कति वर्षभित्र चढ्न पाउला? तपाईँ त सिमाना जोडिएको जिल्लामा हुनुहुन्छ नि त चिनसँग, ठ्याक्कै भन्नु होइन, बताउनुहोस् न।
अब एककिन यो त म भन्न सक्दिनँ। हेर्नुहोस्, अब रेल आउँछ हेर्नुहोस्, आउँछ हेर्नुहोस्, रेल आउँछ, तर एककिन यो टाइम चाहिँ मैले भन्नु होइन।
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको जिल्ला अध्यक्षको नाताले, जुन चिनसँग सिमाना जोडिएको जिल्लाको अध्यक्षको नाताले, सत्तारूढ दलको नेताको नाताले बताउनुहोस् न, कति वर्षभित्र चिनिया रेल काठमाडौँ प्रवेश गर्ला?
हेर्नुहोस्, होइन यो विषयमा त अब सरकारसँगै भन्नुपर्छ, म सरकारको त्यो परेर हेर्नुहोस्।
ठ्याक्कै भन्नुहोस् है, 1 2 3। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ 5 वर्ष, त्यो सम्भव छ?
त्यस कारणले ठ्याक्कै यो दिन चाहिँ म भन्न सक्दिनँ। रेल आउँछ हेर्नुहोस्, आउँछ, टिम समेत काठमाडौँ आइसकेको छ।
त्यो दिन भन्न सक्नुहुन्न?
तपाईँ अध्ययनको एकदम आउँछ हजुर, एकदम आउँछ, विश्वास गर्नु तपाईँ।
आउँछ रेल, आउँछ चिनिया रेल कति वर्षभित्र? विश्वास त जनताले गर्ने आधार दिनु पर्यो नि।
त्यो त सरकार टिकाउनु पऱ्यो, आज चाहिँ दुई तिहाई होइन, अब पुरै सरकार बनाउनु पऱ्यो, अनि पो आउँछ त पुरा।
जनता जान्न चाहन्छन् कार्यक्रममा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद सर ऋषिजी। अब अहिले हाम्रो रसुवा जिल्लाको विषयमा चाहिँ अब यो पहिला कृषि सेक्टरदेखि लिएर पछि अब पर्यटन हिसाब आयो, अहिले यो इन्टरनेसनल नाका आयो। यसमा अब यसलाई संयुक्त रूपमा विकासको लागि चाहिँ हामीले सरकारी कदमहरूलाई अगाडि बढाउनु जरुरी छ। अनि यो लोकल अहिले गभर्मेन्टहरूको हिसाबले चाहिँ यसलाई राम्रो विकासको रूपमा चाहिँ अगाडि देखाउन जरुरी छ। अहिले यो मेन टुरिज्म सेक्टरमा अलिकति समस्या चाहिँ यो भूकम्पभन्दा पछाडिबाट सुरु भएको छ। यसलाई हामीले इन्टरनेटहरूमा राखेर यसलाई अब टुरिज्म व्यवसाय चाहिँ भूकम्पभन्दा पछाडि पनि यो बस्न योग्यहरू छ भन्ने कुरा चाहिँ अब यो नेटहरूमा राखेर यसलाई प्रस्तुत गर्न जरुरी छ। र अर्को कुरा चाहिँ यो इन्टरनेसनल नाकाको हिसाबमा कुरो गर्दाखेरि चाहिँ यसलाई चाहिँ अहिले बाटोहरूको समस्या भइरहेको छ। यो ठुलो ट्रकहरू धेरै हिँड्ने हुनाले चाहिँ यसलाई चाहिँ अब सरकारी तौरबाट चाहिँ नेपाली साइडमा चाहिँ राम्रो बाटोहरू चाहिँ बनाउन जरुरी देखिन्छ। यसलाई बजेटहरू विनियोजन गर्न जरुरी देखिन्छ। अरू कुरा अब पछि फेरि सरकारले चाहिँ हेर्दै जानु छ। अहिले स्थानीयलाई हस्तान्तरण छ, सडकको समस्याहरू देखा परेछ।
त्यसो सडकको समस्या छ यहाँ,
अब टुरिज्म सेक्टरमा चाहिँ अब यसलाई चाहिँ वर्ल्ड वाइड एउटा नेटहरूमा जोडेर चाहिँ यो तामाङ हेरिटेजदेखि लिएर यो लाङटाङ गोसाइकुण्ड, यो तिनटै यो लाङटाङ र गोसाइकुण्ड चाहिँ पहिल्यै अलि चलेको रुट हो, ट्रेकिङ रुट। यो तामाङ हेरिटेज चाहिँ अलिक पछि सुरुवात भएको हुनाले यसलाई चाहिँ मिडियाकर्मीहरूदेखि लिएर इन्टरनेट मार्फत यसलाई चाहिँ विश्व सामु अलिक बढी रूपमा चिनाउन सक्यो भने यो तामाङ हेरिटेजलाई पनि धेरै फोकस हुन्छ कि भन्ने कुरा मैले बुझेको छु।
अब चिनिया लगानी नेपालमा बढिरहेछ, पछिल्लो समय तपाईँले राम्रोसँग हेर्नु भएको छ। केरुङबाट काठमाडौँ रेल पुग्नको लागि अब सम्भाव्यता छलफल सुरु भएको छ, सकिन्छ कि सकिँदैन?
हजुर, यसलाई अब हाम्रो चिनिया पक्ष टोलीहरूले चाहिँ यसलाई अहिले यो रेल मार्फत पनि धेरै कुराहरू आइरहेको छ, तर सम्भव छ, यसलाई सम्भव नहुने भन्ने कुरा हुँदैन। यता नेपाली पक्ष र चिनिया पक्षले दुवै थरीले राम्रो काम गरिदिनु भने यसलाई सम्भव छ। भौगोलिक रूपमा यसलाई ट्रेन रूपले ट्रेन नै चलाउने हिसाबले यो सम्भव देखिन्छ। यसलाई अहिले बाटो चाहिँ पहिला अलि राम्रो रूपले मर्मत गर्दै जानु पर्यो, यो ट्रेनलाई पनि राम्रो छ।
केरुङ सेप्रबेसी हुँदै काठमाडौँ रेल पुग्नुपर्छ, त्यो सम्भावना छ? यो डाँडाहरूबाट रेल जान सक्छ?
अहिले सम्भावना प्रायः जसो सम्भावनै छ। यसलाई अब पहिला चाइनिज पक्षहरूले पनि यसलाई अनुसन्धान गरिसकेको छ, यो ट्रेन चाहिँ उता काठमाडौँसम्म पुर्याउन सक्छ कि सक्दैन भन्ने कुरा अनुसन्धान गरिसकेको छ। यसलाई सफल मान्न सकिन्छ भन्ने कुरामा सबै लागिरहेछन् ऋषिजी।
तर जिल्लाको विकासको कुरा गर्दाखेरि तपाईँ नेपाली कङ्ग्रेसको युवा नेताको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा पोलिटिकल पार्टी, सरकार अथवा स्थानीय सरकार अथवा प्रदेश सरकार कहाँ चुक्यो? यो देशको विकासको समग्र रूपमा हामीले बहस गरिरहँदाखेरि जिल्लामा किन विकास हुन सकेन?
अब अहिले यस्तो छ, अहिले यो मेन त तपाईँको यो स्थानीय सरकार अहिले पहिलोचोटि यो हस्तान्तरण गरेको पहिलोचोटि भइरहेछ, पहिलो टाइम भइरहेछ। यसले चाहिँ अहिले यो पूर्ण रूपमा यो ठाउँमा विकास गर्ने, यो ठाउँमा विकास गर्ने भनेर यो चाहिँ अहिले स्थानीय तह भर्खर भर्खर चाहिँ यो स्थापना भएकोले चाहिँ यो अलिकति रुलमा अहिले जान सकेको छैन। अब पछि योभन्दा पछिल्लो लोडहरूमा चाहिँ यो रुलमा गइसकेपछि यसलाई विकास चाहिँ अलि राम्रै हुन्छ भन्ने हाम्रो आशा छ। यसमा नेपाली कङ्ग्रेसले पनि पहल गर्नुपर्ने ठाउँहरूमा जिल्ला कार्य समितिले पनि पहल गरिरहेकै छन् र यता नेकपा टोलीहरूले पनि यो नेकपाका स्थानीय तहका नेताहरूले पनि यसलाई चाहिँ अगाडि बढाइरहेकै छन्।
त्यस भए हाम्रो देशको विकास र समृद्धि कुरा गरिरहँदाखेरि टुरिज्म महत्त्वपूर्ण गन्तव्य हो। विश्वका पर्यटकहरू नेपाल आउन सक्ने सम्भावना छ। रसुवामा कति पर्यटकहरू आउँछन् वर्षमा?
अब तपाईँको यसमा एक्चुली चाहिँ यति भनेर चाहिँ भन्न सकिँदैन, तर यो नेपालको चाहिँ तेस्रो गन्तव्य स्थान हो यो लाङटाङ, यो तामाङ हेरिटेज, यो गोसाइकुण्ड, यो साइड चाहिँ नेपालको चाहिँ तेस्रो गन्तव्य स्थानमा घुम्न लायक ठाउँ चाहिँ यो रसुवा हो भन्ने कुरा यहाँ प्रस्तुत हुन्छ।
Thank you so much.
Thank you, धन्यवाद सर।
यहाँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
के छ हालखबर भन्नुहोस्, यहाँको समस्या?
अब हजुर यहाँ स्याफ्रु बेसीसम्म सवारी भएर हाम्रो चाहिँ नि अब जनता सामु यहाँको चाहिँ नि कुना काप्चामा यति चाहिँ नि सुख दुःखको चाहिँ नि समाचार सम्प्रेषण गरिदिन पाउनु भएकोमा मलाई धेरै खुसी लागेको छ। यसमा धमला सरले म र यहाँको चाहिँ नि स्थानीय सबैको चाहिँ नि तर्फबाट धन्यवाद दिन चाहन्छु सर।
तपाईँले यहाँ बसेर काम गरिरहँदाखेरि, होटल व्यवसाय सञ्चालन गरिरहँदाखेरि तिब्बत होटलमा धेरै मान्छेहरू आउँछन् होइन?
अब योभन्दा पहिले यो भूकम्प आउनुभन्दा पहिले चाहिँ धेरै आउँथ्यो। मैले 5 वर्ष ब्रेक भयो अनि यसपालि चाहिँ टिबेट होटल मैले अस्ति असौजदेखि चाहिँ सुरु गरेर अब यहाँ राम्रै चाहिँ नि टुरिस्टहरू आउने ठाउँ हो, त्यो भएर अलिक चलिरहेछ सर।
यहाँको समस्या के छ? स्थानीय बासिन्दाहरूले भोग्नु परेको समस्या के हो? स्याफ्रुबेसीमा जनता जान्न चाहन्छन्, तपाईँ बताउनुहोस्।
अब यहाँको चाहिँ नि प्राकृतिक सौन्दर्य र यहाँको चाहिँ नि वातावरण अनुसार चाहिँ नि हाम्रो चाहिँ नि धेरै विश्वबाट धेरै चाहिँ नि अब यात्रुहरू आउने गन्तव्य स्थल चाहिँ हो। अब यहाँ सर्वप्रथम समस्या भनेको हाम्रो चाहिँ नि यहाँ यो रोड चाहिँ अब 2038 सालदेखि चाहिँ यो सञ्चालन भएको बाटो हो। अहिले यो बाटोमा चाहिँ नि अब पासाङ लामु राजमार्ग भनेर घोषणा गर्नुभएछ सरकारले। तापनि अब यो चाइनिजको चाहिँ नाका उता तातोपानीबाट रसुवाबाट तातोपानी बन्द भएर रसुवाबाट खोलेर आज 5 वर्ष भयो। आजसम्म यो बाटोलाई चाहिँ त्रिशुलीदेखि रसुवा गरेसम्म नेपाल सरकारले केही व्यवस्था राम्रो गराएर पिस र अलिकति टाइम टाइममा मर्मत सम्मर्मको चाहिँ नि गर्ने चाहिँ नि अब त्यो अलिकति ढिला सुस्ती भएको हुनाले चाहिँ नि समस्या चाहिँ यहाँबाट भएको छ सर। अब यात्रुहरू आउँछन् हजुर, सडक अब ठाउँ राम्रो छ, बिचबिचमा आएपछि अब यो टुरिस्टहरूले अब गाडीहरू रिजर्भ गरेर ल्याउँछ।
सडकको समस्या छ धेरै, सडक पिच नहुँदाखेरि समस्या परेको छन्।
चाइनिज चाहिँ नि अहिले चाइनिज यात्रु यहाँबाट दिनमा पनि अब यो स्कोर्पियोहरू प्राइभेट गाडीहरूमा 30वटा 40वटा चाहिँ रसुवागढीबाट काठमाडौँ पुऱ्याउँछ। अब उनी धेरै आउँछ हजुर।
त्यसो चाइनिजहरू चाहिँ धेरै आउँछन्।
अहिले अब ठमेलतिर कहाँ कहाँ चाहिँ नि अब टन्नै चाइनिज भरेको छ। अनि यो बाटो देखेपछि हो भनेर अनि यहाँतिर अब चिया खाने यताउता गर्दाखेरि अब यात्रुहरू चाहिँ एकदमै अब अल्छी समस्या चाहिँ बाटै समस्या देखाउँछ।
समस्यामा छ। त्यसो भए यो बाटो पिच भयो भने धेरै चाइनिज टुरिस्टहरू यहाँ आउँछन्।
यो बाटो बिच भयो भने चाइनिज टुरिस्ट मात्रै होइन, हाम्रो आन्तरिक टुरिस्ट काठमाडौँको चाहिँ ठुल्ठुलो विश्वविद्यालयहरू भयो, अब क्याम्पसहरू भयो, यसको भ्रमणहरू पनि यहाँको चाहिँ नि अब पहाडी सौन्दर्यहरू हेर्नको लागि आन्तरिक टुरिस्ट पनि स्याब्रुबेसीको लागि धेरै हजुर धेरै ठाउँ छ।
यहाँ हेर्नको लागि राम्रो ठाउँहरू छन्, हेर्न लायक ठाउँहरू छन्।
अब हाम्रो चाहिँ नि अब भनौँ न प्राकृतिक स्रोतहरू भयो, पहिले पहिलेको अब चाहिँ नि अब के भन्छ अब के पहिलेको चाहिँ नि अब हाम्रो चाहिँ नि अब मानेहरू, गुम्बाहरू, प्राचीन स्मारकहरू प्रष्ट छ, तर यो बाहिर निस्किएको छैन हजुर। हाम्रो अहिले कति प्रचार सचारमा पनि अलिक कम भएछ स्थानीय निकायबाट सर।
अब हामी प्रचार प्रसारमा जुटेका छौँ। नेपाल भ्रमण वर्षको भव्य तयारी भइरहेछ, समुद्घाटन हुँदैछ होइन, भोलि तपाईँलाई थाहा छ।
हजुर अब चाहिँ
र नेपालीहरू पनि त्यसको लागि भव्य तयारी गरिरहेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान पनि नेपालतिर केन्द्रित भएको छ। विश्वका टुरिस्टहरू नेपाल आउनुपर्छ नेपालको विकास र समृद्धिमा।
अब रसुवा भनेर अहिले हाम्रै जिल्लाको पनि अब पोखरादेखि विराटनगरदेखि पनि यहाँ चाहिँ नि अब नाका हेर्नलाई आइरहेछ। अब समस्या चाहिँ अब काठमाडौँबाट बिहान 6-7 बजे हिँड्छन्, अब यहाँ बेलुका 4 बजे 5 बजीतिर मात्रै आइपुग्छ गल्टङ र गुल्टुङ। अब यताउता कहिले त अब सानो सानो गाडीहरू त अब त्यो अब चाहिँ नि घाँटी बिग्रेर चाहिँ बाटोतिर बस्ने यो अवस्था चाहिँ के भएर समस्या भयो भने बाटोलाई चाहिँ नि अलिकति पिच, हजुर बाटो पिच, सडक पिच, हजुर त्यो अभियानमा चाहिँ नि लाग्ने चाहिँ हजुरले चाहिँ नि अब यो भनौँ न अब समाचार क्षेत्रमा, मिडिया क्षेत्रमा अलिकति चाहिँ पार पहल गरिदिनु हुन्छ होला भनेर मैले चाहिँ धेरै धमला सरसँग अनुरोध गर्ने चाहिँ नि मौका पनि पाउनुभयो र हजुरले यहाँसम्म आइपुगेर हाम्रो समस्यालाई चाहिँ नि यसरी मिडियामा हालिदिन्छु भनेर उत्साह र उमङ्ग साथ मसँग पनि अब दुई चारवटा यसो चाहिँ नि हजुरले चाहिँ नि मेरो अब समस्या सुनाइदिएको भएमा त्यही पनि हामी यहीँकै चाहिँ नि जिल्लावासीको तर्फबाट र रसुवा भनौँ न अब यहाँ चाहिँ होटल व्यवसायको तर्फबाट हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाटो राम्रो बनाउनु पर्यो, पिच गर्नु पर्यो होइन। हामी सबै मिलेर सडक पिच गरौँ, एउटा अभियानमा लागौँ। Thank you so much, thank you so much. अब प्रत्येक दिन म बोल्नेछु। Thank you so much, thank you so much.
हजुर।
नमस्कार।